हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडेजात्रा पर्व शनिबार काठमाडौँ उपत्यकामा परम्परागत रूपमा मनाइएको छ। घोडेजात्राको अवसरमा टुडीँखेलमा नेपाली सेनाका तर्फबाट अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्ध कला लगायत प्रदर्शन गरेको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा लगायतको उपस्थिति थियो। जनविश्वास अनुसार टुडीँखेलको पूर्व दक्षिणा दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरु मापा भनिने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। पीडित सहर बासिन्दाले विभिन्न उपायले त्यसलाई संहार गरे पनि उसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए जनतामा रह्यो। यसै कारण हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुन्चाएर दपाउने गरिन्छ। यसो गर्दा गुरुमापाको आत्माले दुःख दिँदैन भन्ने मान्यता छ। यसै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी राति त्यही रुखको फेदमा गुरुमापालाई एक मुरी चामलको भात र राँगाको मासु दिइन्छ। यसैगरी आज मनाएको घोडे जात्राको केही तस्बिरहरू तपाईहरूलाई देखाउन गइरहेका छौँ, हेरेर प्रतिक्रिया दिनुहोला। साथै हाम्रो channel Hot Hot News Nepal subscribe गर्न नभुल्नुहोला। धन्यवाद।